नमस्ते साथीहरू, नमस्ते, good morning all of you। र तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हामी चाहिँ आज कोत पर्व, भण्डार खाल पर्व र राणा शासनको उदयका कुराहरू चाहिँ छलफल गर्नेछौँ। र कोत पर्व पढ्दै गर्दाखेरि एकदमै महत्त्वपूर्ण टपिक पनि हो आजको सेसनको। र कसरी चाहिँ राणा शासनको सुरुवात भएको थियो, कोत पर्व कसरी भएको थियो, भण्डार खाल पर्वका कुराहरू र यसै गरेर राणा शासन उदयका कुराहरू, समग्र कुराहरू चाहिँ हामी आजको सेसनमा छलफल गर्नेछौँ है। र सबैभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ मैले कोत पर्व र भण्डार खाल पर्वको बेसिक कुरा बुझाउँछु, सुन्नुहोस् है। अब सबैभन्दा सुरुमा कोत पर्व र भण्डार खाल पर्वको बेसिक कुरा, अनि म बल्ल सुरु गर्छु है। कोत पर्व, भण्डार खाल पर्व है। कोत पर्व किन भयो, भण्डार खाल पर्व चाहिँ किन भयो, हरेक कुराको कारण हुन्छ। कोत पर्व घट्नुको कारण, नेपालको इतिहासमा कोत पर्व हुनुको अथवा कोत पर्व घट्नुको प्रमुख कारण भनेको चाहिँ त्यति बेलाको तत्कालीन कारण भनेको चाहिँ मन्त्री परिषदका रानीका एकदमै प्रिय पात्र, विश्वासिलो पात्र गगन सिंहको हत्या हुनु र त्यो हत्यारा पत्ता लगाउनका लागि चाहिँ कोत पर्वको आयोजना हुनु अथवा भेला हुनु, भारदारहरूको भेला हुनु र त्यही भारदारहरूको चाहिँ भेलामा भनाभन भएर त्यहाँ चाहिँ आयोजक के अरे काण्ड मचिनु, त्यो समग्र कुराहरू भनेको चाहिँ कोत पर्वसँग सम्बन्धित छ। र भण्डार खाल पर्वको कारण भनेको चाहिँ विशेष गरेर त्यति बेलाको तत्कालीन महारानी रानी राज्यलक्ष्मीलाई चाहिँ जङ्गबहादुर राणाले सहयोग नगरिसकेपछि र जङ्गबहादुर राणा चाहिँ विशेष गरेर कोत पर्व घटिसकेपछि शक्तिशाली बनेका र राणा शासनको उदय भइसकेपछि गगन सिंहको हत्यारामा संलग्न जङ्गबहादुर राणा पनि छ भनिसकेपछि विशेष गरेर रानीले जङ्गबहादुर राणालाई चाहिँ मार्ने षड्यन्त्र भनेको के हो त, रचिएको षड्यन्त्र भनेको भण्डार खाल पर्व हो। सामान्य अर्थमा तपाईँले के बुझ्ने भने कोत पर्व भनेको चाहिँ गगन सिंहको हत्यारा पत्ता लगाउनका लागि आयोजना गरिएको पर्व भनेको चाहिँ कोत पर्व र त्यसपछि चाहिँ भारदारहरूको चाहिँ त्यहाँ भनाभन परेर काण्ड मचियो र त्यो समग्र कुराहरू चाहिँ कोत पर्वसँग सम्बन्धित छ भने भण्डार खाल पर्व भनेको जङ्गबहादुर राणालाई मार्ने षड्यन्त्र र त्यसपछि भएको चाहिँ घटनालाई नै हामी के भन्छौँ, भण्डार खाल पर्व। र भण्डार खाल बगैँचामा भएको कारणले गर्दा यसलाई चाहिँ भण्डार खाल पर्व भनेर नाम राखिएको थियो है। यो कुरा बुझ्नु पर्यो। अब कोत पर्व र भण्डार खाल पर्वको चाहिँ तत्कालीन कारण भनेको के रहेछ त साथीहरू? तत्कालीन कारण भनेको कोत पर्व भनेको चाहिँ गगन सिंह है, रानीका एकदमै विश्वासिलो पात्र गगन सिंहको हत्या पत्ता लगाउन आयोजना गरिएको पर्व र त्यहाँ चाहिँ पछि काण्ड भयो, मचियो, कोत पर्व घट्यो। र भण्डार खाल पर्व भनेको चाहिँ रानी राज्यलक्ष्मी देवी है, रानी राज्यलक्ष्मी देवी, राजेन्द्रकी कान्छी श्रीमती, कान्छी रानी, रानी राज्यलक्ष्मी देवीले जङ्गबहादुरलाई मार्ने षड्यन्त्र है, रचिएको षड्यन्त्र भनेको केसँग सम्बन्धित छ त? भण्डार खाल पर्वसँग सम्बन्धित छ। र कोत पर्वपछि चाहिँ के भएको थियो, यसको परिणाम, यसको मुख्य परिणाम भनेको चाहिँ कोत पर्वको परिणाम भनेको 104 वर्षीय राणा शासन सुरु र भण्डारखालको परिणाम भनेको चाहिँ राणाहरू अझै शक्तिशाली है, राणाहरू झनै शक्तिशाली, झनै शक्तिशाली बने, शक्तिशाली। कोत पर्वको परिणाम भनेको चाहिँ राणा शासनको उदय हुनु हो, शासनको सुरु अथवा चाहिँ उदय हुनु भनेको कोत पर्वको परिणाम हो। राणा शासन 104 वर्षे राणा शासनको उदय कुन पर्वपछि घटेको थियो भनेर सोध्यो भने कोत पर्वपछि राणा शासनको चाहिँ उदय भयो भने भण्डार खाल पर्वमा जङ्गबहादुर राणा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणालाई चाहिँ मार्ने षड्यन्त्र गरी र पछि चाहिँ यो जङ्गबहादुरले नै जितेका थिए। यो चाहिँ षड्यन्त्रको पछि म समग्र कुराहरू तपाईँलाई भन्छु र यो कुरालाई नै त्यसपछि चाहिँ के भयो त, जङ्गबहादुर राणा र उनका भाइहरू राणा खलकहरू झन् के भयो त, शक्तिशाली बने। यो दुईटा कुरा चाहिँ बेसिक कुरा बुझ्नु पर्यो। र कोत पर्व भनेको चाहिँ 1903 असोज 2 गते 1903 असोज 2 गते कोत पर्व भएको थियो भने भण्डार खाल पर्व भनेको चाहिँ 1903 कार्तिक 12 गते चाहिँ के भएको थियो? भण्डार खाल पर्व भएको थियो। 1903 असोज 2 गते चाहिँ कोत पर्व र 1903 कार्तिक 12 गते भण्डार खाल पर्व। यो बेसिक कुरा बुझिसकेपछि अब म तपाईँहरूलाई चाहिँ कोत पर्वको बेली विस्तार र एकदमै तपाईँहरूलाई चाहिँ कथा तरिकाले चाहिँ भन्छु है। ल हेर्नुहोस्, 1903 भदौ 31 गते, सुन्नुहोस् है, 1903 भदौ 31 गते चाहिँ गगन सिंहको हत्या है, गगन सिंहको हत्या भयो। गगन सिंहको हत्या भएको थियो। अस्ति मैले यहीबाट नै कन्टिन्यू गरेँ। 1903 भाद्र 31 गते अथवा भदौ 31 गते गगन सिंहको हत्या। को हो त गगन सिंह भनेको? रानी राज्यलक्ष्मी, रानी राज्यलक्ष्मीको प्रिय पात्र भन्छ। रानी राज्यलक्ष्मी देवीको प्रिय पात्र, प्रिय पात्र। यसै गरेर चाहिँ विश्वासिलो पात्र, विश्वासिलो पात्र, विश्वासिलो पात्र र अर्को भनेको चाहिँ त्यति बेलाको मन्त्री परिषदको सदस्य है, मन्त्री परिषदको सदस्य थियो, मन्त्री परिषदको सदस्य है। विशेष गरेर चाहिँ फतेजङ शाह प्रधानमन्त्री हुँदाखेरि मन्त्री परिषदको सदस्य मध्ये एकजना चाहिँ गगन सिंह पनि थिए हैन। यसै गरेर रानी राज्यलक्ष्मीको प्रिय पात्र र मैले हिजो तपाईँलाई भनिसकेको छु, विशेष गरेर रानी राज्यलक्ष्मीका छोराहरू पढाउने जिम्मेवारी पनि त्यति बेला चाहिँ गगन सिंहलाई दिएको थियो र गगन सिंहको हत्या हुनुको प्रमुख कारण भनेको राजाकै आदेशमा हो। उनी चाहिँ दरबारमा गइरहने, गगन सिंह भनेको चाहिँ रानीका छोराहरूलाई पढाउनका लागि चाहिँ दरबारमा गइरहने र दरबारमा गइरहँदाखेरि चाहिँ मन्त्री परिषदका सदस्य गगन सिंहको र रानी राज्यलक्ष्मी देवीको चाहिँ सम्पर्क बढिसकेपछि राजेन्द्रलाई त्यो कुरा मन परेन र राजेन्द्रलाई चाहिँ गगन सिंहका शत्रुहरूले के कुरा लगाइदिए भने रानी चाहिँ सल्केकी छ है, रानी चाहिँ मन्त्री परिषदको सदस्य गगन सिंहसँग सल्केको छ भन्ने खबर चाहिँ राजा राजेन्द्र, त्यति बेलाको तत्कालीन राजा राजेन्द्रले पाइसकेपछि राजा राजेन्द्रको हत्या गर्न के अरे राजा राजेन्द्रले हत्या गर्न लगाएको कसको? गगन सिंहको। र गगन सिंहको हत्या कसले गरेका थिए भनेर सोध्यो भने गगन सिंहको हत्या गर्ने भनेको चाहिँ लाल झा हो है। गगन सिंहको हत्या गर्ने मान्छे को हो त? लाल झा हो। तर यो कुरा थाहा भएन, रानीलाई थाहा भएन। यही हत्यारा पत्ता लगाउनका लागि गगन सिंहको हत्या कसले गर्यो भन्ने चाहिँ पत्ता लगाउनका लागि लाल झा राजा राजेन्द्रको आदेशमा है, राजा राजेन्द्रको आदेश। अब सुन्नुहोस् है त, राजा राजेन्द्रको आदेशमा चाहिँ के भयो त? गगन सिंहको हत्या भयो, राज्यलक्ष्मीको प्रिय पात्र, विश्वासिलो पात्र र यही भनेको चाहिँ के बन्यो त? कोत पर्वको प्रमुख कारण बन्यो है। कोत पर्वको प्रमुख कारण, कोत पर्वको प्रमुख कारण भनेको चाहिँ कोत पर्वको प्रमुख कारण बन्यो गगन सिंहको हत्या। अब हेर्नुहोस्, अब चाहिँ रानी राज्यलक्ष्मी देवीले चाहिँ गगन सिंहको हत्या भइसकेपछि विशेष गरेर उनले चाहिँ धरहरामा गएर चाहिँ बिगुल फुक्न आदेश दिइन् र सबै चाहिँ भारद्वारहरूलाई चाहिँ कोतमा चाहिँ बोलाउने र कोतमा चाहिँ भेला भइसकेपछि गगन सिंहको चाहिँ हत्यारा को हो त्यो हत्यारा पत्ता लगाएर चाहिँ त्यसलाई तत्कालै बदला लाउने र तत्कालै मार्ने भनेर चाहिँ रानीले चाहिँ विशेष गरेर 1903 यसै गरेर चाहिँ असोज 2 गते कोत पर्वको आयोजना भयो। हेर्नुहोस् है, कोत पर्वको आयोजना भयो। कोत पर्वको आयोजना चाहिँ किन भएको थियो बुझिसक्नुभयो। कोत पर्वको आयोजना भनेको चाहिँ गगन सिंहको हत्यारा पत्ता लगाउन है, गगन सिंहको हत्यारा पत्ता लगाउन आयोजना भएको, गगन सिंहको चाहिँ हत्यारा पत्ता लगाउन है, पत्ता लगाउन चाहिँ कोत पर्वको आयोजना भयो। अब यो कोत पर्वको आयोजना 1903 असोज 2 गते भइसकेपछि र रानी राज्यलक्ष्मीले चाहिँ त्यति बेलाको चाहिँ जनरल अभिमान सिंह बस्नेत है, जनरल अभिमान सिंह बस्नेतलाई चाहिँ के आदेश दिइन् भने, अभिमान सिंह बस्नेतलाई चाहिँ के आदेश दिइन् भने, अभिमान सिंह बस्नेत हेर गगन सिंहको हत्यारा पत्ता लगाऊ र हत्यारा पत्ता लाग्ने बित्तिकै तत्कालै मार्देऊ र हत्याको बदला लगाऊ भनेर त्यति बेला जनरल अभिमान सिंह बस्नेतलाई आदेश दिइन्। कसले? रानी राज्यलक्ष्मीले। अब कोतको आयोजना भयो, सबै भारद्वारहरू त्यति बेला त तीनवटा खलकहरू प्रमुख थिए, एउटा बस्नेत खलक, एउटा राणा खलक, अर्को भनेको चाहिँ थापा खलक है। बस्नेत खलक भनेको चाहिँ अभिमान सिंह बस्नेत होइन, यसका खलकहरू भनेको चाहिँ बस्नेत खलक थिए। अर्को शाह खलक भनेका चाहिँ विशेष गरी फत्तेजङ शाह, त्यति बेलाका चौतारिया अथवा प्रधानमन्त्री फत्तेजङ शाहका खलकहरू भनेको चाहिँ शाह खलक र थापा खलक भनेको चाहिँ भीमसेन थापाका सन्तानहरू थापा खलक र राणा खलक भनेको जङ्गबहादुर राणा र उनका भाइहरू। त्यति बेला चाहिँ एकदमै उनीहरूको युनिटी राम्रो थियो र उनका भाइहरू जङ्गबहादुरका राणा चाहिँ विश्वासिलो फौज मानिन्थे, किनकि जङ्गबहादुरका राणाहरूको चाहिँ भाइहरू र जङ्गबहादुर बिच एउटा युनिटी राम्रो थियो क्या, त्यति बेला चाहिँ विश्वासिलो पात्र मानिन्थे। र कोत पर्वको आयोजना गरिसकेपछि अब रानीले चाहिँ अभिमान सिंह बस्नेतलाई चाहिँ आदेश दिए है, त्यो चाहिँ हत्यारा पत्ता लगाएर मार्ने आदेश दिइसकेपछि त्यहाँ चाहिँ अब भारद्वारहरू विभिन्न खलकहरूका चाहिँ भारद्वारहरू बिच चाहिँ भनाभन हुन थाल्यो र त्यो भनाभन हुन थालिसकेपछि अभिमान सिंह बस्नेत चाहिँ अब यो चाहिँ यहाँको स्थिति सामान्य हुन सकेन भन्ने कुरा चाहिँ अभिमान सिंह बस्नेतले दिए। र रानीले चाहिँ अर्को के आदेश दिएकी थिइन् भने सुन्नुहोस्, रानीले र जङ्गबहादुर राणाले के आदेश दिएका थिइन् भने जङ्गबहादुर राणा पनि रानीको चाहिँ एकदमै नजिकै मान्छे थिए है। महारानीले चाहिँ पहिला यो कोत पर्व हुनुभन्दा अगाडि जङ्गबहादुर राणा एकदमै विश्वासिलो मान्थिन् र रानीले के आदेश दिएकी थिइन् भने जङ्गे हेर अरू केही पनि नगर्नु, त्यहाँ चाहिँ कोतभन्दा बाहिर कसैलाई पनि छिर्न नदिनु, सबैलाई चाहिँ कोतमा आउन दिनु भारद्वारहरूलाई, तर छिर्न कसैलाई पनि नदिनु, जसरी पनि त्यहाँ चाहिँ आज गगन सिंहको हत्यारा पत्ता लगाउनु पर्छ भनेर रानीको ठाडो आदेश थियो। र त्यही क्रममा अब उता जङ्गबहादुर राणा चाहिँ आफू कसरी शक्तिशाली हुने भनेर रचिरहेका थिए। यो पर्वपछि राणाहरूलाई चाहिँ कसरी शक्तिशाली बनाउने त भनिसकेपछि उनले पनि जङ्गबहादुर राणाले चाहिँ आफ्ना भाइहरूलाई के भनेका थिए भने सबै भित्र छिर्न दिनु मेरा भाइहरूलाई है, अब युनिटी त बढाउनु पर्यो नि त, भोलि त्यहाँ जुनसुकै कन्डिसन पनि हुनसक्छ, तर कसैलाई पनि बाहिर छिर्न नदिनु भनेर चाहिँ जङ्गबहादुर राणाले आफ्ना भाइहरूलाई पनि के गरेका थिए, त्यहाँ चाहिँ आदेश दिएका थिए। र यही क्रममा चाहिँ कसैलाई पनि बाहिर छिर्न नदिनु भन्ने कुरा रानीको पनि आदेश र जङ्गबहादुर राणाको आदेश भइसकेपछि अब अभिमान सिंह बस्नेतले त्यहाँको स्थिति सामान्य देखेनन् र अभिमान सिंह बस्नेतले त्यति बेला चाहिँ कोतभन्दा बाहिर निस्किन खोजे है। र बाहिर निस्किन खोज्दाखेरि उनले चाहिँ त्यहाँका सिपाहीहरूलाई धकेलेर चुकुल खोलेर बाहिर निस्किन खोज्दाखेरि उनले चाहिँ त्यति बेला सिपाही युद्धवीर अधिकारीले चाहिँ है अभिमान सिंह बस्नेत भनेको चाहिँ त्यति बेला सिपाही है, सिपाही युद्धवीर भन्छ त्यति बेला युद्धवीर अधिकारी, सिपाही युद्धवीर अधिकारीले चाहिँ के गरे भनेर राम्रोसँग बुझ्नुहोस् है। युद्धवीर अधिकारीले चाहिँ अभिमान सिंहको हत्या गर्दै, हेर्नुहोस् है त, अभिमान सिंह बस्नेतको हत्या गरे। हेर्नुहोस्, अभिमान सिंह बस्नेतको हत्या कसले गरेका थिए भनेर सोध्यो भने सिपाही युद्धवीर अधिकारीले हत्या गरेका थिए। कारण भनेको बुझिसक्नुभयो, त्यहाँ चाहिँ कसैलाई पनि बाहिर जान नदिनु भन्ने आदेश थियो र अभिमान सिंह बस्नेतले सिपाहीलाई चाहिँ त्यहाँ जोड गरेर अथवा चाहिँ सिपाहीलाई चाहिँ हुत्याएर आफू बाहिर जान खोज्दाखेरि चाहिँ सिपाहीले अभिमान सिंह बस्नेतलाई चाहिँ हत्या गर्दै। र अब कहानी चाहिँ कहाँबाट सुरु हुन्छ भने को हो त अभिमान सिंह बस्नेत भनेको? अभिमान सिंह बस्नेत भनेको चाहिँ कोत पर्वमा मारिने पहिलो व्यक्ति बन्यो। हेर्नुहोस् त, कोत पर्वमा मारिने पहिलो व्यक्ति, कोत पर्वमा मारिने पहिलो व्यक्ति को हो भनेर सोध्यो भने कोत पर्वमा मारिने पहिलो व्यक्ति बन्यो अभिमान सिंह बस्नेत। राम्रोसँग बुझ्नुहोस् है। अब हेर्नुहोस्, अब चाहिँ कहानी सुरु भयो। अभिमान सिंह बस्नेत कोत पर्वमा पहिलो मारियो अभिमान सिंह बस्नेतलाई नै है, जनरल अभिमान सिंह बस्नेतलाई रानीको आदेश थियो। अभिमान सिंह बस्नेत त्यो चाहिँ गगन सिंहको हत्यारा पत्ता लगाएर चाहिँ मारिदिनु, तत्कालै मारिदिनु भनेर रानीको आदेश थियो र त्यही आदेश दिएको मान्छे अभिमान सिंह बस्नेत भनेको पहिलो मारियो। र अभिमान सिंह बस्नेत मृत्यु हुनुभन्दा पहिला एउटा शब्द बोलेका थिए, त्यो हो के अरे यो चाहिँ गगन सिंहलाई मार्ने जङ्गे हो भनेका थिए। गगन सिंहलाई मार्ने के भनेका थिए? उनले अन्तिम शब्द के बोले भने मर्नुभन्दा अगाडि अन्तिम शब्द उनले के बोलेका थिए भने गगन सिंहलाई मार्ने जङ्गे हो भनेर भन्दै। हेर्नुहोस् त, गगन सिंह मार्ने जङ्गे हो, जङ्गे भनेको जङ्गबहादुर राणा जङ्गे हो भनेर चाहिँ अभिमान सिंह बस्नेतले अन्तिम शब्द बोले। अब अर्को स्थिति त्यहाँ सुरु भयो र गगन सिंह मार्ने चाहिँ जङ्गे हो भनिसकेपछि उता चाहिँ त्यति बेला यो वाक्यलाई चाहिँ ध्यानपूर्वक सुनेका थिए कसले? खडग विक्रम शाहले। अब हेर्नुहोस्, यो कुरा चाहिँ खडग विक्रम शाहले सुने। खडग विक्रम शाह को हो त? खडग विक्रम शाह भनेपछि खडग विक्रम शाह भनेको फत्तेजङ शाहको छोरो। को फत्तेजङ शाह? तत्कालीन चौतारी अथवा तत्कालीन प्रधानमन्त्री मुक्तियार फत्तेजङ शाहको छोरो, फत्तेजङ शाहको छोरो खडग विक्रम शाहले सुन्यो। के कुरा सुन्यो? अन्तिममा अभिमान सिंह बस्नेतले मृत्यु हुँदाखेरि अन्तिममा चाहिँ गगन सिंह मार्ने जङ्गे हो भनिसकेपछि अब उताबाट खडग विक्रम शाह मुर्मुराँदा ओ जङ्गे कहाँ छ त्यो जङ्गे, यदि जङ्गबहादुरले गगन सिंहको हत्या गर्यो भने जङ्गेले सजाय पाउनै पर्छ भनेर चाहिँ अब खडग विक्रम शाह फत्तेजङ शाहको छोरो निस्क्यो बाहिर। ओ कहाँ छ जङ्गे, जङ्गेलाई बोलाऊ, यदि चाहिँ गगन सिंहको हत्यारा यदि जङ्गबहादुरले गरेको हो भने जङ्गबहादुरले त्यहाँ चाहिँ तत्कालै सजाय पाउनुपर्छ भनेर चाहिँ निस्किसकेपछि अब त्यहाँ कहानी सुरु भयो। त्यहाँ इन्ट्री कसको भयो भने जङ्गबहादुरका भाइहरू, हेर्नुहोस् है, जङ्गबहादुरका भाइहरू कृष्ण, यसै गरेर बमबहादुर राणा, धीर शमशेर मिलेर खडग विक्रम शाह फत्तेजङ शाहको छोरो अथवा चाहिँ तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहको छोरो खडग विक्रम शाहलाई चाहिँ ओ चौतारिया झुटो आरोप चाहिँ नलगाऊ, मुख समाल भनिसकेपछि होइन भने फेरि कसको हालत होला, अभिमान सिंह बस्नेतको हालतमा पुगौला, राणा खलक कति शक्तिशाली छ तिमीलाई थाहा छ, देखाउनु पर्ला भनेर कृष्ण, बम र धीर भनेका चाहिँ जङ्गबहादुर राणाका भाइहरूले चाहिँ खडग विक्रम शाहलाई चेतावनी दिए। याद गर, फेरि अभिमान सिंह बस्नेतकै हालतमा पुर्याउनु पर्ला नि, मुख सम्हालेर बोल, चाहिँ राणा खलकले त्यो गरेको छैन भनिसकेपछि खडग विक्रम शाह भनेको चाहिँ शाह खलक र यता कृष्ण, बम र धीर भनेको चाहिँ राणा खलक। हेर्नुहोस् है, राणा खलक बीच भनाभन पर्यो र भनाभन भइसकेपछि जङ्गबहादुर राणाका भाइहरूले खडग विक्रमको हत्या गरिदिए। हेर्नुहोस् है, हत्या। र विशेष गरेर यो खडग विक्रम शाहको हत्या गर्ने भनेको चाहिँ धीर शमशेर हो। खडग विक्रम शाह तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहको छोरो खडग विक्रम शाहको हत्या कसले गरे त धीर शमशेरले गरे। अब हेर्नुहोस् को हो धीर शमशेर? जङ्गबहादुरको भाइ। हेर्नुहोस्, जङ्गबहादुरको भाइ धीर शमशेरले चाहिँ के गरे, खडग विक्रम शाह फत्तेजङ शाहको छोरो खडग विक्रम शाहको चाहिँ हत्या गरे। अब कहानीले अर्को रूप लग्यो। अब चाहिँ यो हत्या गरिसकेपछि तत्कालीन प्रधानमन्त्री मुक्तियारको छोरोको हत्या भइसकेपछि यो चाल फत्तेजङ शाहले थाहा पाए र अब चाहिँ एकमात्र छोरो 18 वर्ष, त्यति बेला 18 वर्ष एकमात्र छोरो फत्तेजङ शाहको छोरो खडग विक्रम शाहको चाहिँ हत्या भएको खबर फत्तेजङ शाहले चाहिँ आइसकेपछि अब उनी रिसले चुर भएर ओ जङ्गे खलकहरूले चाहिँ मेरो छोराको हत्या गर्ने भनिसकेपछि सुन्नुहोस् है, अब चाहिँ गगन सिंहको हत्या गरेको कुरा चाहिँ मैले रानी कहाँ पुर्याइदिन्छु भन्ने चाहिँ उनी अगाडि बढ्न थाले। को? फत्तेजङ शाह। र फत्तेजङ शाह चाहिँ रानीलाई त्यो खबर सुनाउनका लागि गगन सिंहको हत्या गर्ने चाहिँ जङ्गबहादुर राणा हो, मेरो छोराको पनि हत्या भयो, अभिमान सिंह बस्नेतको पनि हत्या भयो भन्ने थाहा पाइसकेपछि रिसले चुर भएका फत्तेजङ शाह रानीलाई यो कुरा सुनाउनका लागि अगाडि बढे। र यो कुरा अगाडि बढ्दै गर्दाखेरि अब फत्तेजङ शाह त बिचमा आए र जङ्गबहादुर राणाले इसारा दिए। त्यति बेलाका चाहिँ पल्टनका हवलदार राममेहर अधिकारी है, राममेहर अधिकारीलाई चाहिँ आँखाले सुइको दिए है, हुन्छ नि, होत्याइदिए भनिसकेपछि राममेहर अधिकारीलाई जङ्गबहादुर राणाले एक सुइको दिए, हान्दै गोली भनिसकेपछि अब राममेहर अधिकारीले चाहिँ फत्तेजङ शाहको हत्या गरिदिए। हेर्नुहोस् है, अब हेर्नुहोस् है, राममेहर अधिकारी भनेको चाहिँ कसको निर्देशनमा? जङ्गबहादुर राणाको निर्देशनमा राममेहर अधिकारी, त्यति बेला पल्टनका सैनिक हवलदार राममेहर अधिकारीले के गरे? फत्तेजङ शाहको हत्या गरिदिए। फत्तेजङ शाहको हत्या, फत्तेजङ शाहको हत्या। हेर्नुहोस् है, मैले अर्को उमा लेखेँ। अब हेर्नुहोस्, फत्तेजङ शाहको हत्या भयो। फत्तेजङ शाहको हत्या भनेको चाहिँ विशेष गरेर जङ्गबहादुरको निर्देशनमा, जङ्गबहादुर राणाको निर्देशनमा, जङ्गबहादुर राणाको निर्देशनमा राममेहर अधिकारी है, त्यति बेला चाहिँ पल्टन हवलदार राममेहर अधिकारीले गरेका थिए। जङ्गबहादुर तत्कालीन त्योभन्दा पछाडि राणा प्रधानमन्त्री, पहिलो राणा प्रधानमन्त्री बनेका जङ्गबहादुर राणाको निर्देशनमा राममेहर अधिकारीले हत्या गरे। अब फत्तेजङ शाह भनेको को रहेछ त? कोत पर्वमा मारिने प्रधानमन्त्री, कोत पर्वमा मारिने प्रधानमन्त्री को? मारिने प्रधानमन्त्री भनेको चाहिँ फत्तेजङ शाह। यसै गरेर यति मात्रै नभएर कोत पर्व हुँदाका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने प्रधानमन्त्री पनि को रहेछ त? फत्तेजङ शाह रहेछ। अब हेर्नुहोस्, जङ्गबहादुर राणाले सबै जङ्गबहादुर राणा र भाइहरू मिलेर त्यहाँका चाहिँ जति पनि शक्तिशाली खलकहरू थिए, बस्नेत खलकहरू होइन, अभिमान सिंह बस्नेतको पनि हत्या भयो। यसै गरेर चाहिँ फत्तेजङ शाहको पनि हत्या भयो, फत्तेजङ शाहको छोराको पनि हत्या भयो।
हैन। यो समग्र कुराको हत्या भइसकेपछि अब यो घटनाको फाइदा उठाएर जम्मा मृत्यु हुने भनेको चाहिँ त्यति बेला 40 जना भारद्वारहरू है, 40 जना भारद्वारहरू, यो चाहिँ विशेष गरेर बस्नेत खलक, बस्नेत र शाह खलकका है, बस्नेत र शाह खलकका चाहिँ भारद्वारहरूको के भएको थियो, मृत्यु भएको थियो र हत्या भएको थियो। र यति बेला चाहिँ जीवित जङ्गबहादुर राणा जीवित भए र जङ्गबहादुर राणाका भाइहरूको चाहिँ जीवित भए। अब हेर्नुहोस् त, यो समग्र कुरा बुझिसकेपछि तपाईँहरू एउटा कुरा के ध्यान दिनु पर्यो त, अब यो घटनालाई फाइदा उठाएर, यो कहाली लाग्दो घटनालाई फाइदा उठाएर के भयो त, जङ्गबहादुर राणा प्रधानमन्त्री बने। तत्कालीन प्रधानमन्त्री फतेजङ शाहको हत्या भयो, फतेजङ शाहको मृत्यु पनि भयो र त्यसपछि चाहिँ के भयो त, सोपछि है, सोपछि भनेको यसपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बने। हेर्नुहोस् है, सोपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बने, जङ्गबहादुर राणा प्रधानमन्त्री बने। अब मैले तपाईँलाई एकदमै बेसिक कुरादेखि सबै हिस्ट्रिकल तरिकाले कसरी कोत पर्व घटेको थियो, त्यहाँ के के भयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने। विशेष गरेर 40 जना भारद्वार भनेको चाहिँ त्यति बेला अभिमान सिंह बस्नेत, फतेजङ शाह होइन, दलभञ्जन पाण्डे लगायतका चाहिँ भारद्वारहरूको चाहिँ के भएको थियो, हत्या गरिएको थियो है। यही आयोजनालाई हामी कोतमा आयोजना भएको कारणले गर्दा यसलाई चाहिँ हामी कोत पर्व भन्छौँ। कोत पर्वमा मारिने प्रधानमन्त्री। अब सुन्नुहोस्, अब यहाँ चाहिँ तपाईँहरूलाई मैले बेसिक कुराहरू लेखेँ। मिति भनेको बुझिसक्नुभयो, कोत पर्व कहिले भएको रहेछ। कोत पर्व घटेको मिति भनेको चाहिँ 1903 असोज 2 गते है, विक्रम सम्वत 1903 असोज 2 गते। र कोत पर्व हुँदा तत्कालीन राजा को थिए त? तत्कालीन राजा को थिए? तत्कालीन राजा भनेको राजा राजेन्द्र थिए है, राजा राजेन्द्र थिए। यसै गरेर तत्कालीन रानी भनेको चाहिँ राज्यलक्ष्मी देवी है, राज्यलक्ष्मी देवी। राज्यलक्ष्मी देवी भनेको राजा राजेन्द्रको कान्छी श्रीमती, साम्राज्यलक्ष्मी देवीको चाहिँ मृत्यु भइसकेपछि त्यति बेलाकी रानी भनेको राजा राजेन्द्रकी कान्छी श्रीमती अथवा कान्छी रानी राज्यलक्ष्मी देवी थिइन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसै गरेर अब हामी कोत पर्वको रानी, कोतकी रानी भनेर पनि, कोतकी रानी भनेर पनि हामी कसलाई चिन्छौँ त? राज्यलक्ष्मी देवीलाई चिन्छौँ, राज्यलक्ष्मी देवी। र राज्यलक्ष्मी देवीकै कारणले गर्दाखेरि चाहिँ, आदेशकै कारणले गर्दा, कोतको आयोजना भएको कारणले गर्दा रानीले घटाएको पर्व भनेर पनि हामी कोत पर्व र भण्डारकाल, कोत पर्व पनि रानीले घटाइन्। मुख्य त्यति बेला चाहिँ दोषी, मुख्य दोषी, कोत पर्वको मुख्य दोषी को थिइन् भनेर सोध्यो भने कोत पर्वको मुख्य दोषी भनेको पनि, मुख्य दोषी भनेको चाहिँ राज्यलक्ष्मी देवी। किन मुख्य दोषी? राज्यलक्ष्मी देवीकै आदेशमा के भएको थियो? कोतको आयोजना भएको हो नि त। त्यस कारणले गर्दा मुख्य दोषी भनेर हामी राज्यलक्ष्मी देवीलाई भन्छौँ। र चाहिँ यो चाहिँ आयोजनाकार है, मुख्य दोषी कोत पर्वको चाहिँ आयोजनाकार सबै तपाईँलाई सोध्यो भने चाहिँ प्रमुख कारक सबै भनेको कसको कारणले रहेछ त? राज्यलक्ष्मी देवीको कारणले रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब कोत पर्व हुँदाका प्रमुख कारणहरू तपाईँले बुझिसक्नुभयो। कोत पर्वका प्रमुख कारण भनेको चाहिँ तीनवटा, त्यति बेलाका तीनवटा प्रमुख कारण भनेको चाहिँ एउटा भनेको चाहिँ गगन सिंहको हत्या है, गगन सिंहको हत्या हुनु, गगन सिंहको हत्या हुनु होइन। अनि अर्को भनेको चाहिँ रानीको आदेश, रानीको गगन सिंहको हत्या पत्ता लगाउनको दिएको आदेश। र अर्को प्रमुख भनेको चाहिँ जङ्गबहादुरलाई आफू शक्तिशाली हुने अथवा जङ्गबहादुरले चाहिँ अधिकार आफ्नो हातमा लिने आकाङ्क्षा पनि हो है। जङ्गबहादुर राणा, जङ्गबहादुरले राणालाई शक्तिशाली बनाउने आकाङ्क्षा पनि हो, शक्तिशाली बनाउने आकाङ्क्षा है, शक्तिशाली बनाउने आकाङ्क्षा पनि हो, आकाङ्क्षा। यो चाहिँ प्रमुख कारण थियो कोत पर्वको। र कोत पर्वको परिणाम, कोत पर्वको परिणाम त तपाईँले बुझिसक्नुभयो। कोत पर्वको परिणाम भनेको चाहिँ 104 वर्षीय निरङ्कुश राणा शासनको सुरुवात, राणा शासनको सुरुवात है। 104 वर्षे राणा शासनको सुरुवात भयो। 104 वर्षे राणा शासनको सुरुवात भनेको प्रमुख परिणाम हो है। र यो ठुलो विवस्त र कहाली लाग्दो फाइदा उठाएर के भएका थिए? जङ्गबहादुर राणा प्रधानमन्त्री बने। जङ्गबहादुर राणा प्रधानमन्त्री र शक्तिशाली है। कोत पर्वपछि जङ्गबहादुर राणा फतेजङ शाहको चाहिँ मृत्यु भयो र तत्कालीन प्रधानमन्त्री फतेजङ शाहको मृत्यु भइसकेपछि त्यहाँ चाहिँ के भयो त? जङ्गबहादुर राणा प्रधानमन्त्री र शक्तिशाली बने। यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, अब कोत पर्वमा पहिलो मारिने भनेको त अभिमान सिंह बस्नेत। अघि मैले समग्र कुराहरू तपाईँलाई भनिहालेँ, त्यही हो। अब कोत पर्वबाट चाहिँ तपाईँले यति कुरा बुझ्ने, मैले समग्र कुराहरू एकदमै हिस्टोरिकल तरिकाले तपाईँलाई भनेको छु। गगन सिंहको हत्यारा पत्ता लगाउनदेखि लगेर चाहिँ जङ्गबहादुर राणा शक्तिशाली बनेका समग्र कुराहरू चाहिँ कोत पर्वमा छ। अब तपाईँहरूले कोत पर्व सन्दर्भमा केही क्वेसन छ भने सोध्नुहोस्, अनि म भण्डारखाल पर्वमा लागेँ। ल हेर्नुहोस्, कोत पर्वमा तपाईँलाई एनी कन्फ्युज छ भने सोध्नुहोस्, you can ask. केही छ त? ल एकचोटि भिडियो हेर्नुहोस् है, कोत पर्व क्लियर भयो कि भएन, एक एक गरेर तपाईँलाई भनेको छु। यसरी तपाईँहरूले बुकमा पनि भेटाउनुहुन्न है। ल ओके, अब कुरा गरौँ भण्डारखाल पर्वको। हेर्नुहोस् है त, कोत पर्वपछि सुन्नुहोस्, अब भण्डारखाल पर्व भनेको चाहिँ मिति भनेको मैले तपाईँलाई भनिहालेँ। भण्डारखालको मिति भनेको चाहिँ 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भनेको थियो, भण्डारखाल पर्व घटेको थियो। र भण्डारखाल पर्वपछि विशेष गरेर चाहिँ सेनापति अथवा प्रधानमन्त्री भनेको चाहिँ जङ्गबहादुर राणा बने र जङ्गबहादुर चाहिँ प्रधानमन्त्री बने चाहिँ माथवर सिंह थापा है, माथवर सिंह थापा जसरी है, माथवर सिंह थापा जसरी चाहिँ विशेष गरेर त्यति बेलाको रानी माथवर सिंह थापालाई चाहिँ त्यति बेलाको रानी राज्यलक्ष्मी देवीले चाहिँ के भनेकी थिइन् त, मेरो छोरा रणेन्द्रलाई चाहिँ राजा बनाउन सहयोग गर्नुपर्छ अनि म चाहिँ प्रधानमन्त्री बनाउँछु भन्ने चाहिँ जुन अडान राखेकी थिइन्, त्यो अडान माथवर सिंह थापालाई राखेको अडान, माथवर सिंह थापालाई राखेको अडान हेर्नुहोस् है, माथवर सिंह थापालाई राखेको अडान जङ्गबहादुर राणालाई कायम राखिन्, जङ्गबहादुर राणालाई कायम गरिन् भनेको चाहिँ माथवर सिंह थापालाई के अडान राखेकी थिइन् त राज्यलक्ष्मी देवीले है, त्यति बेलाकी रानी राज्यलक्ष्मी देवीले आफ्नो छोरा रणेन्द्रलाई, राज्यलक्ष्मी देवीले आफ्नो छोरा राज्यलक्ष्मी देवीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन प्रस्ताव, हेर्नुहोस् है, राजा बनाउन प्रस्ताव गरिन्। कसले? राज्यलक्ष्मी देवीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन प्रस्ताव गरिन्। जसरी मामा माथवर सिंह थापाले चाहिँ म नियम विपरीत जान्न, धर्म विपरीत जान्न भनेका थिए, त्यसै गरेर रणबहादुर शाहले पनि रणेन्द्र भनेको त को हो त? कान्छी श्रीमतीको छोरो। मैले तपाईँलाई अस्ति भनिसकेको छु, राजेन्द्रका चाहिँ दुईवटा श्रीमती, एउटा साम्राज्य लक्ष्मी देवी, अर्को भनेको राज्यलक्ष्मी देवी। साम्राज्य लक्ष्मी देवीको छोरो भनेको चाहिँ सुरेन्द्र थियो, जुन चाहिँ राजेन्द्र पछि राजा बनेको चाहिँ सुरेन्द्र शाह, र कान्छीपट्टिको छोरो भनेको रणेन्द्र शाह थियो है। यो कुरा बुझ्नु पर्यो। र कान्छीपट्टिको छोरो रणेन्द्र शाह भनेको चाहिँ त्यति बेला राज्यलक्ष्मी देवीले चाहिँ जेठी श्रीमती अथवा जेठी रानीको लागि चाहिँ छोरालाई राजा नबनाएर आफ्नो छोरालाई चाहिँ राजा बनाउने अडान राखेकी थिइन्। किनभने जेठी श्रीमती अथवा जेठी रानी, राजेन्द्रको जेठी श्रीमती रानी साम्राज्य लक्ष्मीको के भइसकेको थियो? निधन भइसकेको थियो। र उनले आफ्नो छोरालाई चाहिँ राजा बनाउने प्रस्ताव राखिन्। को सामु? जङ्गबहादुर सामु। हेर्नुहोस् त, अब तिमीलाई चाहिँ मैले प्रधानमन्त्री बनाएँ, सेनापति बन्न सफल भयो, अब मेरो छोरालाई चाहिँ राजा बनाइदेऊ, रणेन्द्रलाई चाहिँ राजा बनाउन के गर, सहयोग गर भनिसकेपछि जङ्गबहादुर राणाले के भने भने म धर्म विपरीत जान्न, म नियम विपरीत जान्न, नियम अनुसार धर्म अनुसार चाहिँ हुने राजा भनेको को हो त? अब योभन्दा पछाडि युवराज सुरेन्द्र हो। सुरेन्द्र अब योभन्दा पछाडिको राजा हो, किनकि जेठी श्रीमतीको छोरो, जेठी रानीको छोरो चाहिँ राजा हुने नियम हो खासमा। र अब चाहिँ म धर्म र नियम विपरीत जान्न भनेर जङ्गबहादुर राणाले भनिसकेपछि अब चाहिँ विशेष गरेर रानी राज्यलक्ष्मी देवीले चाहिँ कोत पर्व पनि यसले नै मचायो। कोत पर्वपछि यो नै शक्तिशाली बन्यो, जङ्ग शक्तिशाली बन्यो र जङ्गले मेरो छोरालाई चाहिँ राजा बन्ने चाहिँ अस्वीकार गर्ने, अब चाहिँ जङ्गेलाई चाहिँ म मारिदिन्छु भनेर रिसले चुर भएकी रानी राज्यलक्ष्मी देवीले जङ्गबहादुर राणासँग केही कुरा भनिनन्, तर भित्रभित्रै षड्यन्त्र गर्न थालिन्। अब हेर्नुहोस् है, भित्रभित्रै षड्यन्त्र गर्न थालिन्। कसले? भित्रभित्रै षड्यन्त्र गर्न थालिन् राज्यलक्ष्मी देवीले। के षड्यन्त्र गरिन् त? जङ्गबहादुर राणाको हत्या गर्ने। हेर्नुहोस् है त, जङ्गबहादुर राणाको हत्या गर्ने भन्ने चाहिँ षड्यन्त्र गर्न थालिन्, हत्या गर्ने। र प्रमुख कारण भनेको के रहेछ त? जङ्गबहादुर राणा भनेको कोत पर्वपछि शक्तिशाली बने, कोत पर्व मचाउने अथवा कोत पर्वको चाहिँ शक्तिशाली हुने प्रमुख हात जङ्गबहादुर र जङ्गबहादुरका भाइहरूको पनि त छ नि त। हो, यो कोत पर्व पनि जङ्गबहादुर राणाले नै मचायो, दोषी चाहिँ म बने र यसै गरेर चाहिँ यो शक्तिशाली बन्यो, अनि मेरो छोरा राजा बनाउने चाहिँ यसलाई चाहिँ अस्वीकार गर्ने भनिसकेपछि जङ्गबहादुर राणा सामुले केही पनि भनिनन् र भित्रभित्रै षड्यन्त्र गर्न थालिन्। र भित्रभित्रै के षड्यन्त्र गर्न थालिन् भने रानीले भण्डार खाल पर्वको आयोजना गर्ने। हेर्नुहोस् है, भण्डार खाल पर्वको आयोजना गर्ने, भण्डार खाल पर्वको आयोजना गर्ने। विशेष गरी यो भण्डार खाल पर्व भनेको चाहिँ भण्डार खाल बगैँचामा भएको थियो है। भण्डार खाल बगैँचामा घटेको कारणले गर्दाखेरि चाहिँ यसलाई भण्डार खाल पर्व भन्छ है। बगैँचामा घटेको थियो। भण्डार खाल पर्वको आयोजना गर्ने र जङ्गबहादुर राणा र उनीहरूका भाइहरूलाई चाहिँ विष पिलाएर हत्या गर्ने, विष पिलाएर षड्यन्त्रकारी हत्या गर्ने भन्ने चाहिँ भण्डार खाल पर्वको आयोजना गर्ने षड्यन्त्र कसले रचिन् त? राज्यलक्ष्मी देवीले रचिन्। अब यो कुरा त उनीले मात्रै सम्भव थिएन, उनले तीनवटा प्रमुख मान्छेको प्रयोग गरिन्। एउटा भनेको चाहिँ वीरध्वज बस्नेत है। अब हेर्नुहोस्, एउटा भनेको चाहिँ वीरध्वज बस्नेत, सुन्नुहोस् है राम्रोसँग, वीरध्वज बस्नेत यो भनेको चाहिँ बस्नेत खलकको सबैभन्दा अगाडिको मान्छे र अभिमान सिंह बस्नेतको छोरो हो वीरध्वज बस्नेत। अभिमान सिंह बस्नेत भनेको कोत पर्वमा मारिने पहिलो व्यक्ति अभिमान सिंह बस्नेतको छोरो वीरध्वज बस्नेत। र त्यसै गरी गगन सिंहका दुई पुत्र बजीर सिंह र बद्री सिंह, बजीर सिंह र बद्री सिंह, बजीर सिंह र बद्री सिंह। हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, एकदमै मजाको छ। वीरध्वज बस्नेत भनेको को हो त? वीरध्वज बस्नेत भनेको चाहिँ अभिमान सिंह बस्नेतको छोरो, अभिमान सिंह बस्नेतको छोरो। हेर्नुहोस् है, अभिमान सिंह बस्नेतको छोरो भनेको चाहिँ अभिमान सिंह बस्नेतको छोरो भनेको वीरध्वज बस्नेत एउटा यो। अनि यसै गरेर बजीर सिंह र बद्री सिंह भनेको गगन सिंहका छोरा। गगन सिंह भनेको चाहिँ जुन कोत पर्व भएको प्रमुख कारण भनेको गगन सिंहको हत्या थियो नि, हो गगन सिंहका छोरा भनेको चाहिँ को थियो त? बजीर सिंह, बद्री सिंह, वीरध्वज बस्नेत, यो तीनवटा भनेको चाहिँ मुख्य षड्यन्त्रकारी भयो। हेर्नुहोस् है, मुख्य षड्यन्त्रकारी। अब रानीले चाहिँ यो षड्यन्त्र रचिन् र वीरध्वज बस्नेतलाई चाहिँ के भनिन् भने अभिमान सिंहको पनि हत्या भयो है, र वीरध्वज बस्नेतलाई के भनिन् भने जा जङ्गेको हत्या गर, जङ्गेको हत्या गर्नका लागि चाहिँ भण्डार खालमा बोलाएर विष खुवाएर हत्या गर, त्यसपछि मेरो छोरो रणेन्द्र राजा हुन्छ, तँलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर आश्वासन दिन्। कसलाई? वीरध्वज बस्नेतलाई। र बजीर सिंह र बर्दे सिंहलाई चाहिँ मन्त्री परिषदमा सामेल गर्छु, आफ्नो बाउको हत्या भएको चाहिँ सम्झी भनेर चाहिँ बजीर सिंह र बज्री सिंहलाई चाहिँ रानीले आदेश दिइसकेपछि जसरी पनि जङ्गबहादुर राणाको हत्या गर्ने र बाउको बदला लिने, बाउको बदला लिने भनेर सोचेका बजीर सिंह र बद्री सिंह र अभिमान सिंह बस्नेत भनेको को छोरो वीरध्वज बस्नेत भनेको बस्नेत खलकको त्यति बेला चाहिँ सबैभन्दा अगाडिको अग्रज थियो, तँलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भन्ने आश्वासन पाइसकेपछि, सुन्नुहोस् है, आश्वासन पाइसकेपछि अब चाहिँ यहाँ षड्यन्त्र रचियो। र त्यति बेला दरबारमा दुईवटा प्रमुख व्यक्ति थिए, एउटा विजयराज पाण्डे, अर्को भनेको पुतली मैया। हेर्नुहोस् है, अब योभन्दा पछाडि विजयराज पाण्डे, विजयराज पाण्डे भनेको पण्डित, दरबारको पण्डित विजयराज पाण्डे, यो चाहिँ दरबारको पण्डित, र पुतली मैया, पुतली मैया, यो पुतली मैया भनेको चाहिँ दरबारको सुसारे, दरबारको पण्डित चाहिँ त्यति बेला विजयराज पाण्डे र पुतली मैयाको इन्ट्री भयो। अब यिनीहरूलाई चाहिँ रानीले भण्डार खाल आयोजना गरेर जङ्गबहादुरलाई मार्ने षड्यन्त्र रचेको छ भन्ने कुरा यो थाहा पाए र वीरध्वज विजयराज पाण्डे र पुतली मैयाले गएर जङ्गबहादुर राणालाई है, जङ्गबहादुर राणालाई यो कुरा सुनाए, जङ्गबहादुर राणालाई षड्यन्त्रबारे भने। अब हेर्नुहोस् है, षड्यन्त्रबारे चाहिँ पोल खुलाए, पोल खुलाए। अब तपाईँहरूलाई क्वेसन सोध्छ साथीहरू, भण्डार खाल पर्वको पोल खोलाउने व्यक्ति को हुन्?
भनेर सोध्यो भने विजयराज पाण्डे र पुतली मुइया। पुतली मुइया भनेको चाहिँ दरबारको सुसारे, विजयराज पण्डित भनेको दरबारको चाहिँ विजयराज पाण्डे भनेको दरबारको त्यति बेला पण्डित। अब हेर्नुहोस् है, जङ्गबहादुर राणाले यो सुइको पाए, के सुइको पाए? मलाई चाहिँ भण्डारखाल पर्वको आयोजना गरेर मलाई मार्न चाहन्छन् भनेर चाहिँ सुइको पाए। यतातर्फ जङ्गबहादुरले सुइको पाइसकेका थिए। सुन्नुहोस् है, उतातर्फ चाहिँ भण्डारखालको आयोजना भइरहेको थियो। भण्डारखाल, अब भण्डारखाल आयोजना भनेको चाहिँ यो षड्यन्त्र के अरे ऊ अनुसार भण्डार जङ्गबहादुरलाई मार्ने षड्यन्त्र अनुसार योजना अनुसार यता काम भइरहेको थियो। र भण्डारखाल नजिकै 40-50 जना चाहिँ भारदारहरू है, भारदारहरू भेला भइसकेका थिए। भण्डारखाल आयोजनामा विष खुवाऊ, यदि विष खुवाऊ के अरे विष खुवाऊ यदि खाने मानेन भने चाहिँ गोली हानिदिनु भन्ने चाहिँ रानीको आदेश थियो। अब हेर्नुहोस् है, अब यसपछि चाहिँ योबाट वीरध्वज बस्नेत है, वीरध्वज बस्नेत भन्ने त तपाईँलाई मैले अघि भनिहालेँ। वीरध्वज बस्नेत भनेको चाहिँ विशेष गरेर चाहिँ वीरध्वज बस्नेत भनेको अभिमान सिंह बस्नेतको छोरो वीरध्वज बस्नेत। वीरध्वज बस्नेत चाहिँ के भयो भने यता जङ्गबहादुरलाई बोलाउन गयो। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, बोलाउन गयो र वीरध्वज बस्नेतले जङ्गबहादुर राणालाई के भन्यो भने रानीले भण्डारखालमा चाहिँ आयोजना गरेकी छिन्, भण्डारखाल पर्वको आयोजना गरेकी छिन्, तिमी चाहिँ तुरुन्त जाऊ भन्ने आदेश छ भनिसकेपछि वीरध्वज बस्नेत जङ्गबहादुर राणालाई बोलाउन गयो। यो कुरा त वीरध्वज बस्नेतलाई के अरे जङ्गबहादुर राणालाई थाहा छ, वीरध्वज बस्नेतलाई चाहिँ यो कुरा थाहा थिएन। र अब वीरध्वज बस्नेत भनेको जङ्गबहादुर राणा बोलाउन जाँदाखेरि यो कुरा जङ्गबहादुरलाई सबै थाहा पाइसकेका थिए र जङ्गबहादुर राणाले चाहिँ वीरध्वज बस्नेतको हत्या गर्न लगाए। र यसरी को हो त वीरध्वज बस्नेत भनेको? विशेष गरेर चाहिँ यो भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति। हेर्नुहोस्, भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति, पर्वमा मारिने पहिलो व्यक्ति भनेको को भए? मारिने पहिलो व्यक्ति को हो भनेर सोध्यो भने पहिलो व्यक्ति भनेको चाहिँ वीरध्वज बस्नेत। अभिमान सिंह बस्नेत को पर्वमा मारियो, उनकै छोरो वीरध्वज बस्नेत भनेको चाहिँ भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति बन्यो। बुझ्नुभयो नि? रानीको योजना अनुसार वीरध्वज बस्नेत जङ्गबहादुरलाई बोलाउन गएको थियो है। तुरुन्त चाहिँ भण्डारखालमा चाहिँ भण्डारखाल बगैँचामा चाहिँ उपस्थित हुनु भन्ने रानीको आदेश छ भनेर चाहिँ ऊ चाहिँ बोलाउन गएको थियो। यो कुरा जङ्गबहादुर राणालाई चाहिँ विजय राज पाण्डे र पुतली मुइयाले पहिले नै भनिदिइसकेका थिए। र यो कुरा थाहा पाइसकेपछि भण्डारखाल पर्वमा चाहिँ षड्यन्त्रकारी, मुख्य षड्यन्त्रकारी मध्येको एक वीरध्वज बस्नेतको के भयो? हत्या भयो। यसरी चाहिँ त्यति बेला अन्य प्रमुख षड्यन्त्रकारी भनेको चाहिँ बद्री सिंह भण्डारी होइन, यसै गरेर चाहिँ बद्री सिंह, बजीर सिंहको पनि चाहिँ के भयो त त्यहाँ कोही भागे, कोहीको हत्या भयो। र त्यति बेला चाहिँ वीरध्वज बस्नेत लगायतका अन्य बस्नेत भारदारहरू धेरै मारिएका कारणले गर्दा त्यहाँ चाहिँ मृत्यु चाहिँ कतिजनाको भयो त? 23 जनाको चाहिँ मृत्यु भयो, 23 जनालाई हत्या गरियो। र अन्य 40-50 जना भारदारहरूमध्ये सुरुमै चाहिँ के भनिएको थियो भने यदि तिमी आत्मसमर्पण गर्छौ भने हामी मार्दिनौँ, तिमीहरू भाग, यदि आत्मसमर्पण नगर्ने हो भने चाहिँ मर भन्ने चाहिँ चुज गर्न विकल्प दिएको थियो। 23 जनाले चाहिँ आत्मसमर्पण गरेनन् र कतिपय भागेर बाँचे 40-50 भारद्वारहरूमध्ये। र यो भारद्वारहरूमा धेरै चाहिँ बस्नेत खलकहरू भएको कारणले गर्दा र बस्नेत चाहिँ धेरै मारिएको कारणले गर्दा हामी यसलाई चाहिँ के भन्छौँ? बस्नेत पर्व भनेर पनि भन्छौँ है। कुन पर्वलाई चाहिँ बस्नेत पर्व भनेर भनिन्छ भनेर सोध्यो भने चाहिँ भण्डार खाल पर्व है। भण्डार खाल पर्वलाई चाहिँ किन बस्नेत पर्वको उपनामले चिनिन्छ भने विशेष गरी पहिलो मारिने पनि वीरध्वज बस्नेत भए र त्यहाँ धेरै भारद्वारहरू अथवा भाइ भारद्वारहरू चाहिँ बस्नेत खलकै थिए र धेरै बस्नेतहरू मारिएका कारणले गर्दा भण्डार खाल पर्वलाई चाहिँ हामी नेपालको हिस्ट्रीमा के भन्छौँ त? बस्नेत पर्व भनेर भन्छौँ। ठिक छ। र अब यो बस्नेत चाहिँ यो भण्डार खाल पर्व भइसकेपछि जुन चाहिँ जङ्गबहादुर राणालाई चाहिँ मार्ने षड्यन्त्र चाहिँ के भयो त? अपुरो भयो। रानीको योजना अपुरो भयो है। रानीको योजना चाहिँ अपुरो भयो है, अपुरो भयो। यसै गरेर जङ्गबहादुर राणा झनै शक्तिशाली बने। जङ्गबहादुर राणा अझै शक्तिशाली बने भन्ने कुरा बुझ्नु पर्यो है। अझै शक्तिशाली बने जङ्गबहादुर राणा चाहिँ अझै शक्तिशाली बने। यो चाहिँ भण्डार खाल पर्वको परिणाम। कारण त मैले भनिदिइसकेँ, कारण भनेको जङ्गबहादुर राणालाई चाहिँ मार्ने षड्यन्त्र भनेकै के हो त? कारण हो है। कतिको हत्या भएको रहेछ? 23 जनाको हत्या भएको रहेछ होइन। धेरै बस्नेतहरू मारेका कारणले गर्दा हामी बस्नेत पर्व भन्छौँ। भण्डारखाल बगैँचामा भएको कारणले गर्दा भण्डारखाल पर्व भन्छौँ। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। ठिक छ।
ल, यो यावत कुराहरू भनेको चाहिँ केसँग सम्बन्धित भयो त? भण्डार खाल पर्वसँग सम्बन्धित भयो। ल हेर्नुहोस्, ल अब यसपछि सुन्नुहोस् है, अब यसपछि के भयो त? झन् जङ्गबहादुर राणा अझै शक्तिशाली बने र त्यसपछि अब राणा शासनको सुरु भनेर लेख्नुहोस्, राणा शासनको सुरु। हेर्नुहोस्, अब तपाईँले बुझ्नुभयो नि भण्डार खाल पर्व र कोत पर्व एकदमै तपाईँहरूलाई मैले हिस्टोरिकल तरिकाले एक एक गरेर स्टेप वाइज के कारणले भयो, त्यसको परिणाम के भयो, समग्र कुराहरू। अब तपाईँलाई कोत पर्व र भण्डार खाल पर्वबाट क्वेसन सोध्यो भने स्योर बी स्योर योभन्दा बाहिरबाट क्वेसन सोध्दैन, एक एक गरेर भनिसकेको छु। र त्यसपछि अब लेख्नुहोस् राणा शासनको सुरुवात है। अब के भयो त? राणा शासनको सुरुवात भयो र नेपालका राणा प्रधानमन्त्री, नेपालका राणा प्रधानमन्त्री कतिजना? प्रधानमन्त्री भनेको चाहिँ कतिजना? 10 जना है, 10 जना। कुनै कुनै बुकमा 9 जना छ, यदि 9 जना बुकमा लेखेको छ भने त्यो टोटली रङ हो। बमबहादुर राणा पनि 1913 र 14 कार्यवाहक प्रधानमन्त्री त भए नै, र 1913 र 14 पनि जङ्गबहादुर राणाले आफ्ना भाइ बमबहादुर राणालाई प्रधानमन्त्री बनाएका थिए। यो कुरा चाहिँ क्लियर हुनु होला है। बमबहादुर राणा चाहिँ प्रधानमन्त्री भएका थिए, कार्यवाहक प्रधानमन्त्री मात्रै होइनन्, बमबहादुर राणा 1913 र 14 चाहिँ प्रधानमन्त्री नै भएका हुन्। यदि बुकमा कसैले चाहिँ बमबहादुर राणा प्रधानमन्त्री छैन भनेर लेखेको छ भने त्यो टोटली रङ हो। 10 जना राणा प्रधानमन्त्री भनेको 10 जना, जस अन्तर्गत पहिलो पुस्ताका है, पहिलो पुस्ताका राणा प्रधानमन्त्री भनेको चाहिँ 3 जना है, 3 जना। यसै गरेर दोस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेको चाहिँ 5 जना है, 5 जना। र तेस्रो पुस्ताका राणा प्रधानमन्त्री, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेको चाहिँ कतिजना त? तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेको चाहिँ 2 जना गरेर जम्मा 5 3 8 2 10, यो 10 जना भनेको चाहिँ राणा प्रधानमन्त्रीहरू बने। र यसरी राणा शासनको सुरु भनेको कहिलेदेखि भएको रहेछ त? 1903 देखि राणा शासनको सुरुवात भएको रहेछ। र राणा शासनको अन्त्य भनेको चाहिँ आधिकारिक रूपमा प्रजातन्त्रको स्थापना भइसकेपछि 2007 साल फागुन 7 गते भएको रहेछ है। राणा शासनको अन्त्य भनेको कहिले भयो? 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भनेको चाहिँ 2007 साल फागुन 7 गते के भयो त? प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्रको स्थापना भयो। र प्रजातन्त्रको स्थापना भइसकेपछि 1903 देखि 2007 सम्म 104 वर्षीय निरङ्कुश राणा शासन अन्त्य भएको थियो है। 104 वर्षीय निरङ्कुश राणा शासन अन्त्य है, निरङ्कुश राणा शासन अन्त्य भयो। राणा शासनको सुरुवात भनेको 1903 र राणा शासनको अन्त्य भनेको चाहिँ 2007 फागुन 7 गते प्रजातन्त्रको स्थापना भइसकेपछि। र नेपालमा राणा शासन भनेको कति वर्ष चल्यो? 104 वर्ष चलेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। अब यो बुझिसकेपछि है, तपाईँले यो बुझिसकेपछि अब मैले थोरै तपाईँलाई आज राणा प्रधानमन्त्रीहरूको बारेमा भने, अरू कुराहरू म तपाईँलाई भोलि कन्टिन्यू गरिहाल्छु। अब हेर्नुहोस् है, मलाई हेर्नुहोस्। अब तपाईँहरूले चाहिँ के लेख्नु पर्यो भने बाल नरसिंह कुँवर, बाल नरसिंह कुँवर भनेको को हो त? बाल नरसिंह कुँवर भनेको जङ्गबहादुरको बुवा है, जङ्गबहादुरको बुवा, जङ्गबहादुरको बुवा बाल नरसिंह कुँवर हो। र यसमा चाहिँ जङ्गबहादुरका राणा तीनवटा सन्तानहरूको यसमा चाहिँ हामीले चर्चा गर्छौँ। अन्य कुराहरू म तपाईँलाई पछि भनिहाल्छु। तीनवटा सन्तानहरू, एउटा भनेको चाहिँ जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, यसै गरेर बमबहादुर राणा, बमबहादुर राणा, अनि त्यसपछि रणदीप सिंह है, रणदीप सिंह, रणदीप सिंह हैन, रणदीप सिंह, र यता धीर शमशेर, धीर शमशेर, धीर शमशेर। र त्यसपछि दोस्रो पुस्तामा गयो 5 जना हैन। म बुझाउँछु, यो कपी गर्नुहोस्। वीर शमशेर, वीर शमशेर, वीर शमशेर, देव शमशेर, देव शमशेर, त्यसपछि चन्द्र शमशेर, चन्द्र शमशेर अनि भीम शमशेर, भीम शमशेर, भीम शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर, त्यसपछि भीम शमशेरको छोरो पदम शमशेर है, पदम शमशेर र त्यसपछि चन्द्र शमशेरको छोरो मोहन शमशेर, मोहन शमशेर। हेर्नुहोस्, आज म तपाईँहरूलाई चाहिँ यो हिस्ट्री कसरी चाहिँ राणा शासनको सुरुवात भयो, कहाँ गएर अन्त्य भयो, समग्र कुराहरू म तपाईँलाई भने र त्यसपछि यसको बारेमा चाहिँ डिटेलमा सबै राणा प्रधानमन्त्रीहरूले गरेका योगदानहरू। अब हेर्नुहोस् है, पहिलो पुस्ताका तीनजना प्रधानमन्त्री बने भनेर मैले तपाईँलाई भनेको छु नि, जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदीप सिंह। यो भनेको पहिला पुस्ताका तीनजना प्रधानमन्त्री। त्यसपछि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। धीर शमशेरका 17 भाइ छोरामध्ये प्रधानमन्त्री भएका यिनी पाँचजना हुन्, वीर, देव, चन्द्र, भीम र जुद्ध। र त्यसपछि भीम शमशेरको छोरो पदम शमशेर राणा शासन तेस्रो पुस्तामा गयो र त्यसपछि चन्द्र शमशेरको छोरो मोहन शमशेर बन्यो र मोहन शमशेर भनेको के भयो त अन्तिम राणा प्रधानमन्त्री बने है। यो कुरा बुझ्नु पर्यो। सबैभन्दा सुरुमा मैले तपाईँलाई जङ्गबहादुर राणाबाट सुरु गरेँ। जङ्गबहादुर राणा भनेको चाहिँ 1903देखि 1913सम्म हैन, 1903देखि 1913सम्म र 1914देखि है, 1914देखि 1933सम्म। यो भनेको जङ्गबहादुर राणाको अवधि हो, प्रधानमन्त्री बनेको अवधि। सुन्नुहोस्, 1903मा के भयो? कोत पर्व भयो। कोत पर्व भइसकेपछि जङ्गबहादुर राणा के बने? फतेजङ शाहको चाहिँ मृत्यु भइसकेपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बने र नेपालमा राणा शासनको सुरुवात भयो भनेर मैले भने है। 1903देखि 1913सम्म र 1914देखि 1933सम्म पहिलो कार्यकालका लागि 1903 र 1913 र 1914देखि 1933। र जङ्गबहादुर राणा भनेको को हो त? पहिलो राणा प्रधानमन्त्री हो है। जङ्गबहादुर राणा भनेको को हो? पहिलो राणा प्रधानमन्त्री हो। बुझ्नुहोस् मात्रै है, पहिलो राणा प्रधानमन्त्री भनेको जङ्गबहादुर राणा। कोत पर्वपछि राणा शासनको सुरुवात भयो, जस अन्तर्गत पहिलो प्रधानमन्त्री भनेको जङ्गबहादुर राणा, बाल नरसिंह कुँवरको छोरो प्रधानमन्त्री बन्यो। र त्यसपछि प्रधानमन्त्री बनेको भनेको बमबहादुर राणा। बमबहादुर राणा भनेको जङ्गेको भाइ। यो चाहिँ कार्यवाहक प्रधानमन्त्रीका रूपमा चाहिँ 1906-7मा बनेको थियो। 1906-7मा चाहिँ कार्यवाहक प्रधानमन्त्री, विशेष गरेर 1906-7मा चाहिँ जङ्गबहादुर राणा युरोप भ्रमण गएको थियो। प्रधानमन्त्री नभएको देश हुँदैन भनेर चाहिँ आफ्नो भाइ जङ्गबहादुर राणालाई चाहिँ जङ्गबहादुर राणाले बमबहादुर राणालाई चाहिँ कार्यवाहक प्रधानमन्त्री बनाएका थिए 1906-7मा र प्रधानमन्त्री बने 1913-14मा है। 1913 1914मा चाहिँ के बनेका थिए? बमबहादुर राणा प्रधानमन्त्री बनेका थिए नेपालको। यो कुरा बुझ्नु पर्यो। उनी चाहिँ कार्यवाहक प्रधानमन्त्री मात्रै नभएर प्रधानमन्त्री पनि बनेका हुन् बमबहादुर राणा। यो कतिपय बुकहरूमा छैन तर हो है, यो कुरा बुझ्ने। र त्यसपछि चाहिँ 1933सम्म चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री बने दोस्रो कार्यकालका लागि। र 1933देखि लगेर 1942सम्म, यो 42 भनेको के हो त? 42 सालको पर्व हुँदासम्म। अब हेर्नुहोस्, 1933 भनेको चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री र त्यसपछि 1942सम्म रणदेव सिंह प्रधानमन्त्री बने। र धीर शमशेर भनेको चाहिँ जङ्गबहादुर राणाले के गरेका थिए भने एग्नेट प्रथा। एग्नेट प्रथा भनेको चाहिँ शासन सत्ता, यो गत वर्ष खरिदारलाई पनि सोधेको थियो, म पछि तपाईँलाई भनिहाल्छु। एग्नेट प्रथा भनेको कस्तो भने शासन सत्ता चाहिँ छोराहरूमा नगएर भाइमा जाने प्रथालाई चाहिँ एग्नेट प्रथा भनिन्छ के। जस्तै राजाको जेठो छोरो राजा हुने भन्ने त्यो चाहिँ राजामा चाहिँ त्यो हुन्थ्यो। तर एग्नेट प्रथामा के हुन्थ्यो भने सुरुमा चाहिँ भाइहरूमा जाने र भाइहरूको चाहिँ शासन सकिसकेपछि अनि बल्ल छोरामा जाने भन्ने हुन्थ्यो। र त्यसपछि चाहिँ जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदेव सिंह, त्यसपछि धीर शमशेरको पालो थियो। र धीर शमशेरका 17 भाइ छोराहरू चाहिँ सैनिक शक्तिमा अगाडि थिए। उनी चाहिँ सैनिक शक्तिमा चाहिँ उनीहरू के थिए? पावरफुल थिए। र सैन्य शक्तिको फाइदा उठाएर सुन्नुहोस् है, अनि के भयो भने धीर शमशेरको चाहिँ मेरो बाउ कहिले प्रधानमन्त्री हुन्छ र हामी रजाइ गर्न पाउला भनेर चाहिँ धीर शमशेरका 17 भाइ छोराहरूले चाहिँ पालो कुरेर बसेका थिए, कहिले चाहिँ मेरो बाउ प्रधानमन्त्री होला भनेर पालो कुरेर बसेका थिए। तर अफसोस चाहिँ के भइदियो भने धीर शमशेरको चाहिँ रोल क्रममा प्रधानमन्त्री हुनु पाउनुभन्दा अगाडि नै के भयो त? मृत्यु भइदियो।
अब हेर्नुहोस् त, र धीर शमशेरको मृत्यु भइसकेपछि त्यसपछि अब फेरि जङ्गबहादुर राणाका छोरा नातिमा चाहिँ सर्दै जाने भयो त्यो चाहिँ शासन। र अनि चाहिँ वीर शमशेर भनेको 16औंमा थिए। त्यो रोलक्रममा भनेको जङ्गबहादुर राणाले रोलक्रम गराएका थिए कि योभन्दा पछाडि यो प्रधानमन्त्री हुने, योभन्दा पछाडि यो प्रधानमन्त्री हुने भन्ने थियो। र वीर शमशेर भनेको 16औं स्थानमा थिए। अब 16-16 जना प्रधानमन्त्री हुँदासम्म त धीर शमशेर प्रधानमन्त्री हुन करिब करिब के थियो, के अरे वीर शमशेर प्रधानमन्त्री हुन असम्भव थियो। र अब आफ्नो बाउ धीर शमशेर चाहिँ प्रधानमन्त्री भइसकेपछि कहिले रजाइ गरौँला भनेर बसेका छोराहरूको सपना पनि के भयो, चकनाचुर भयो। धीर शमशेरको चाहिँ प्रधानमन्त्री हुनु अगावै नै मृत्यु भइसकेपछि अब धीर शमशेरका छोराहरू 17 भाइ छोराहरूले के रचे भने अङ्कलको नै हत्या गरिदिउँ र अङ्कलको नै हत्या गरिदिउँ अथवा चाहिँ धीर शमशेरको चाहिँ भाइ रणदीप सिंहको नै हत्या गरिदिउँ र रणदीप सिंहको हत्या गरेर आफ्नो शासन चाहिँ आफ्नो हातमा लगाउँ भनेर धीर शमशेरका 17 भाइहरूले चाहिँ आफ्नो सैनिक फाइदा उठाएर है उनले चाहिँ के गरे त सैनिक शक्तिशालीको फाइदा उठाएर रणदीप सिंहकै हत्या गरिदिए, काका रणदीप सिंहको हत्या गरे। त्यही कारणले गर्दा हामी रणदीप सिंहलाई के भन्छौँ, आफ्नै भतिजाबाट मारिने प्रधानमन्त्री भनेर भन्छौँ। र यो चाहिँ 42 सालमा भएको कारणले गर्दा हामी यही घटनालाई के भन्छौँ त 42 सालको पर्व भनेर भन्छौँ। के भन्छौँ? 42 सालको पर्व भनेर भन्छौँ। यसरी रणदीप सिंह भनेको चाहिँ प्रथम पुस्ताका है, प्रथम पुस्ताका अन्तिम प्रधानमन्त्री, प्रथम पुस्ताका अन्तिम प्रधानमन्त्री र भतिजाबाट मारिने प्रधानमन्त्री भने हेर्नुहोस् है। र 42 सालको पर्व भयो, 1942 सालमा भएको कारणले गर्दा हामी 42 सालको पर्व भन्छौँ। र त्यसपछि धीर शमशेरका छोराहरूले शासन आफ्नो हातमा लगे र त्यसपछि 1942 सालको पर्वपछि 1942देखि 1957सम्म, 1942देखि 1957सम्म है, 42देखि 57सम्म वीर शमशेर प्रधानमन्त्री बने। र वीर शमशेर भनेको धीर शमशेरको जेठो छोरो वीर शमशेर र दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री को हो भनेर सोध्यो भने वीर शमशेर, दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री है, दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री अथवा तपाईँहरूलाई धीर शमशेरका 17 भाइ छोरा मध्ये प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री वीर शमशेर, धीर शमशेरको जेठो छोरो पनि वीर शमशेर र दोस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री भनेको पनि वीर शमशेर, ठिक छ। र यसै गरेर वीर शमशेरपछि 1957-58मा चाहिँ देव शमशेर नेपालका प्रधानमन्त्री बने र देव शमशेर चाहिँ धेरै दिन टिक्न पाएन, 114 दिन मात्रै प्रधानमन्त्री बनेका थिए देव शमशेर, किनकि राणाहरूले नै विरोध गरे। उनले चाहिँ शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान गरेका थिए होइन। पहिलो चाहिँ पाठ्य पुस्तक अक्षराङ्क यिनकै पालामा भयो। अनि यसै गरेर यिनले चाहिँ भाषा पाठशालाको स्थापना गरेका थिए 1958 सालमा होइन। त्यो कुरा चाहिँ अन्य राणाहरूलाई मन परेन। राणाहरू भनेको त निरङ्कुश, यसरी चाहिँ अन्यलाई शिक्षा दिँदै हिँड्यो भने भोलि चाहिँ हाम्रो अन्त्य नै यिनीहरूले गर्छन् भनेर राणाहरूले अरूलाई चाहिँ पढाउन चाहँदैनथे, अरू चाहिँ बुझ्ने जाने भएको उनले देख्न चाहँदैनथे। र त्यसपछि देव शमशेरले चाहिँ के भयो त पदबाट हटाइयो र धनकुटा भएको कारणले हामी धनकुटे महाराज पनि भन्छौँ र सबैभन्दा कम अवधि प्रधानमन्त्री पनि हुने व्यक्ति भनेको पनि यिनै हुन् होइन। र त्यसपछि देव शमशेरपछि 1958मा है, 1958देखि लगेर चाहिँ 86सम्म है, 86सम्म चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री बने। यिनका कुराहरू पछि हामी समग्र पढ्छौँ है। र त्यसपछि 1986देखि 1989सम्म भीम शमशेर प्रधानमन्त्री बने र भीम शमशेरपछि 1989देखि लगेर 2002सम्म चाहिँ जुद्ध शमशेर प्रधानमन्त्री बने। र जुद्ध शमशेर भनेको चाहिँ को त अन्तिम दोस्रो पुस्ताको अन्तिम है, दोस्रो पुस्ताको अन्तिम राणा प्रधानमन्त्री, दोस्रो पुस्ताको अन्तिम राणा प्रधानमन्त्री चाहिँ को हो त जुद्ध शमशेर हो। र धीर शमशेरका 17 भाइ छोरामध्ये प्रधानमन्त्री कतिजना भए भनेर सोध्यो भने कतिजना रहेछन् त 5 जना है। धीर शमशेरका 17 भाइ छोरामध्ये, 17 भाइ छोरामध्ये प्रधानमन्त्री कति भएका रहेछन्? छोरामध्ये प्रधानमन्त्री कतिजना भए भनेर सोध्यो भने 5 जना है, 5 जना प्रधानमन्त्री भएका रहेछन्। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। र त्यसपछि 1902सम्म जुद्ध शमशेर प्रधानमन्त्री बनिसकेपछि 1900 एकैछिन ल, यसपछि चाहिँ 2002देखि 2005सम्म, 2002देखि 2005सम्म चाहिँ पदम शमशेर प्रधानमन्त्री बने र पदम शमशेर भनेको चाहिँ तेस्रो पुस्ताको पहिलो प्रधानमन्त्री है, तेस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री, तेस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री भनेको चाहिँ को बने त? प्रधानमन्त्री भनेको पदम शमशेर बने। र त्यसपछि 2005 सम्म पदम शमशेर प्रधानमन्त्री बनिसकेपछि 2005 देखि 2007-8 सम्म है, 2007 भनेको चाहिँ प्रजातन्त्रको स्थापनासम्म र प्रजातन्त्रको स्थापना भइसकेपछि पहिलो मन्त्रीमण्डल जुन चाहिँ 2007 फागुन 7 गते बसेको थियो त्योमा पनि राणा पक्ष 5 जना, यसै गरेर चाहिँ काङ्ग्रेस पक्ष 5 जना मन्त्रीमण्डल मध्ये त्यति बेला पनि राणा शासनको अन्त्य भइसकेपछि पनि राणा पक्षबाट प्रधानमन्त्री नेतृत्व गर्दै मोहन शमशेर के बनेका थिए त? प्रधानमन्त्री बनेका थिए। र मोहन शमशेर भनेको को हो त? अन्तिम राणा प्रधानमन्त्री हो है, अन्तिम राणा प्रधानमन्त्री। अब यसरी मैले तपाईहरुलाई कोत पर्व, भण्डार खाल पर्व र त्यसपछि राणा शासनको सुरुवात कसरी भयो, राणा शासनमा यसरी प्रधानमन्त्रीहरू बने भन्ने कुरा समग्र भने है। यो तपाईहरुले बुझिसकेपछि अब राणा शासनमा हामी के पढ्छौँ भने यिनै प्रधानमन्त्रीहरू जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदेव सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर र मोहन शमशेरका पालामा के के कामहरू भए, उनले के के योगदानहरू गरे त, यो समग्र कुराहरू चाहिँ हामी के गर्छौँ, राणा शासनमा पढ्छौँ। यो कुराहरू चाहिँ यसरी बुझ्नु पर्यो। र साथीहरूले चाहिँ यदि एडमिसन गर्नुभएको छैन भने हेर्नुहोस् है, 9767487115 फर एडमिसन। हामी विशेष गरेर नयाँ 5115 एकैछिन है, हामीले टाइम लग्यो साथीहरू। कृष्ण र वर्दी प्रधानमन्त्री भएका हुन्, तिनी भाइहरू मात्रै हुन्। 9767487115। पछि म तपाईँलाई यो 42 सालको पर्वमा अन्य अझै झन् क्लियर आउँछ, बेसिक कन्सेप्ट मात्रै दिएँ। यो नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्नुहोस् है, एडमिसन नगर्नुभएका साथीहरू। अब तपाईँलाई थाहा छ विज्ञापन चाहिँ विभिन्न प्रदेशको विज्ञापन, यसै गरेर चाहिँ विभिन्न प्रदेश है, जुन प्रदेशको तयारी गरिरहनु भएको छ सातवटै प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी, मधेस, सुदूरपश्चिम, कर्णाली, सबै प्रदेशको सातवटै प्रदेशको चौथो पाँचौँ तह। यसै गरेर नासु खरदारको नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यतातर्फ अफिसरको कक्षा पनि सञ्चालन भइरहेका छन्। र तपाईँहरूले यदि जुनसुकै तयारी गरिरहनु भएको छ, शिक्षक सेवा आयोगतर्फ, प्रावि, निभावी, मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ र तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा म त यति तपाईँलाई के भन्छु भने पढाइ सेवामा भनेको हामी इक्जाममा फोकस भएर पढ्छौँ। यहाँ भनेको घोकन्ते विद्या भन्दा पनि हामी यति चाहिँ म तपाईँलाई के भन्न सक्छु भने पढाइ सेवामा तपाईँहरूले जोडिसकेपछि पढाइ सेवामा तपाईँहरूको तयारी कक्षाको सन्दर्भमा चाहिँ हामी कुनै पनि कमी हुन दिँदैनौँ, अरूभन्दा एक्स्ट्रा दिन्छौँ। जिरो लेभलबाट नै सुरु हुन्छ र हामी हिरोसम्म पुर्याउँछौँ। जिरो टु हिरो अथवा बेसिकदेखि लगेर चाहिँ तपाईँलाई सबै इनफ हुने गरी कक्षा सञ्चालन हुन्छ। हामी अरूभन्दा एक्स्ट्रा दिन्छौँ। नासो खरिदारका रिटर्नका क्लासहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। यो नम्बरमा सम्पर्क गरेर तपाईँले एडमिसन गर्नुहोला, आफ्नो सिट चाहिँ सुरक्षित राख्नुहोला है। र नजिकका साथीहरू र शुभचिन्तक साथीहरू हुनुहुन्छ जुन चाहिँ तयारी कक्षा लिन आवश्यक छ जस्तो लाग्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। ल, अब पालो भनेको चाहिँ फिडब्याक हो। मैले भ्याएसम्म, मैले चाहिँ बुझेसम्म तपाईँहरूलाई मैले कोत पर्व, भण्डार खाल पर्व, यसै गरी राणा शासनको सुरुवातको बारेमा सबै भनेको छु। मैले भ्याउने, मैले चाहिँ जाने अनुसार यति हो। र यो कुरा भनेको तपाईँहरूको सबै बुकमा पनि हुँदैन, अध्ययन गरेर बुझेर आफूले चाहिँ जाने अनुसार, सिके अनुसार तपाईँलाई जानकारी दिएँ। अब तपाईँहरू फिडब्याक दिनुहोस्। ल भन्नुहोस् के छ, क्लियर हुनुभयो कि भएन? अब यसपछि म तपाईँलाई भोलि जङ्गबहादुर राणाबाट चाहिँ कन्टिन्यू गर्छु, सबै म तपाईँलाई पढाउँछु कि यो नातिनुहोस् न। अहिले मैले तपाईँलाई कन्सेप्ट मात्रै सिकाएको है यसमा। ल भन्नुहोस्, क्लियर भयो कि भएन? यो सबै अरू प्रधानमन्त्रीहरूको डिटेलमा त हामी पढिहाल्छौँ नि, नातिनी है। ल ओके, गण्डकी प्रदेशको सन्दर्भमा पनि साथीहरू कक्षाहरू सञ्चालन भइरहेका छन्, तपाईँहरू चाहिँ जोडिने है। ल, this was for today, यति नै गरेँ, अरू चाहिँ भोलिको सेसनमा कन्टिन्यू गरौँला है। ल, भिडियो हेर्नुहोस् ढिलो जोइन गरेका साथीहरूले।